ल, हामी चाहिँ श्रमदान गर्ने स्थलमा आइपुगेका छौँ भने झोर्लुङ्गे पुल चाहिँ हाम्रो यहाँ बन्दैछ, यहाँबाट सिधै पारिपट्टि है, यो पारी गाउँ जोड्नलाई।
हो, एउटा गाडी त्यो भयो, अर्को गाडी रोक्नु पर्यो। अनि हर्क साम्पाङ अब 12 किलो 11 किलोमिटर छ त्यहाँ पुग्न, त्यो भने कति टाढा हो, कुन ठाउँ हो?
र कोही रुख काट्ने, कोही झार पन्साउने र कोही ढुङ्गा गिटी कुट्ने शिलान्यासको कार्यक्रम छ।
हो, हिपिलाभन्दा यता आइसक्यो। तपाईँ दुईवटा गाडी स्ट्यान्डमा बनाइराख्नुहोस् है ल, फोन गरेर रेडी गरिराख्नुहोस् दुईवटा गाडी।
मिलन दाई, आज शिलान्यासको कार्यक्रमको लागि तयार हुनुहुन्छ होइन त?
एकदम तयार।
तयार हुनुहुन्छ।
हामी गिटी कुट्न थालेको छौँ अब।
यस्तो काम हुन्छ क्या।
र उहाँ चाहिँ हाम्रो श्रमदान गर्ने पहिलो महिला दिदी हुनुहुन्छ है।
राखेर दुईवटा गाडी स्ट्यान्डमा राखिदियो, त्यहाँ निस्किन्छ र पालिका अध्यक्ष एउटा गाडीमा आउने रे, पालिकाको अध्यक्ष अनि अर्को हाम्रो हर्क साम्पाङ टिम आउँछ फेरि कोचिएर कतै डाला भएको कतै
उहाँ चाहिँ गिटी कुटे कुटे हुनुहुन्छ ड्याङकी ड्याङ। र दाई मिलन दाई पनि अब गिटी कुट्नलाई तयार। ल दाई, पन्जा लाउनुपर्छ दाई।
हालेर भरे न दुईवटा गाडी छ, अटिहाल्छ भन्नु।
ल दाईले पनि सुरु गरिसक्नु भएको छ है
अब रामतालसम्म गाडीमा आउने भयो, त्यसपछि यतापट्टि
गिटी कुट्नलाई। दाई, अब यो कति दिन जति चाहिँ श्रमदानमा सहयोग गर्नुहुन्छ होला तपाईँले?
अब हेरौँ होइन, समयले के भन्छ, अब अवस्थाले के भन्छ यो ठाउँको, त्यो अनुसारले श्रमदान हुन्छ हाम्रो।
हजुर, हो। यो मार्तल अलि सानो होला, ठुलै ल्याएर ड्याङ्की ड्याङ हान्नु।
यसलाई मार्तल भन्दैन भाइ, यसलाई गैँती भन्छ।
ए, यो गिटी कुट्ने गैँती हो। ल, मलाई चाहिँ त्यसको बारेमा अलि ज्यादा ज्ञान थिएन, तैपनि मिलन दाईले सुरुवात गरिसक्नु भएको छ। यहाँ हाम्रो दिदीले पनि गिटी कुट्न सुरु गरिसक्नु भएको छ। र अब हामी पनि झाडी फाँड्ने अनि बाटो सफा गर्ने, त्यस्तै शिलान्यास गर्ने कार्यहरू सुरु गर्नेछौँ है। हेर्दै गर्नुहोला।